कस्तो राम्रो छ।
आखुम आखुम सेलरोटी चाखुम हेर्नु होला। यो बल्ल सेल बनाइसके। आजको हाम्रो बाउ माइतीलाई दिने परिकार हेर्नु होला, यस्तो बनायौँ है। बल्ल बल्ल यसरी गर्दैछौँ हामी आज।
गर्नु
गेमाको टाउको फुटाइयो। माइती गाउँतिर पुरानो ठाउँमा पानीपुरी खाने अरे हाम्रो छालिम। सुरु अब welcome back my new vlog. आजको भिडियो के कस्तो भनेर हजुरहरूले हाइलाइन हेरेर थाहा पाइसक्नुभयो अनि पुरा भिडियो हेरिदिनु होला। हजुरहरू कसरी मनाउनु भयो तिहार, हामीले चाहिँ यसरी मनायौँ। पुरा भिडियो हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म आशामा छु। अब हेरौँ पुरा भिडियो। अब हामी चाहिँ सेल बनाउने कार्यक्रममा छौँ, हेर्नु होला साथीहरू, हेर्दै जानु होला। अब भिडियो सुरु भला। यहाँ मेरो बहिनी चाहिँ सेलरोटी घुमाउनुलाई
मोटी न मोटी निकाल्नुहुन्छ क्या मलाई।
पिठो मुछ्दै यी हेर्नु, यस्तो यस्तो चाहिन्छ, घिउ चाहिन्छ,
घिउ समाउन त पुग्दैन होला।
अनि यो पिठो। यहाँ त के के छ के के है छाली। ल भरे अब सेल च्वाई बनाएर देखाउने।
के पो भन्छ यो कस्तो राम्रो छ।
आखुम आखुम सेलरोटी चाखुम हेर्नु होला।
गाइजहरू लु।
Hello guys, welcome back to my Tima's vlog.
हाम्रो तिहारको सेलरोटी
अन्त नि तँ चाहिँ भन्नु छैन, यत्तिकै बनाएर हुन्छ?
कस्तो छ त हाम्रो सेलरोटी, कमेन्ट गर्नु होला।
हाम्रो भ्लगको नाम चाहिँ अर्ग्यानिक।
हाम्रो रोटी होइन चामलको भन्ने
सेलरोटी सेलरोटी यो अब
Guys, like and share and subscribe गर्नु होला है, कमेन्ट पनि गरिदिनु होला।
यहाँ अब अर्को लाएको पनि देखाउनु। यहाँ मैले लाएको हेर्नु है साथीहरू, त्यसरी घुमाउनु पर्छ सेलरोटी। अनि हेर्नुहोस् हाम्रो सेलरोटी।
ग्यास मारेर आऊ त एकजना। नबोल्नु भनेको मेरो स्वर सुनेरै छोड्ने भयो गाइजहरूले। ग्यास मार्नु जाऊ जाऊ भन्नु परिहाल्यो, नबोल्नु भनेको।
क्यामेराम्यानको सोचमा
सुनिन अनि कहाँ हुन्छ त नि, सुन्नु परिहाल्छ नि होइन।
आइज त, ग्यास मारेर आऊ घरमा, जाऊ न छिटो।
क्यामेराम्यानको त आवाज सुन्नै पर्यो।
अब उ गरेर ठाडो बनाउँ त,
कसरी बन्द गर्ने?
बन्द गर अनि सानो आगो बाल्दा
छोड्नु, म देखाइदिन्छु।
होइन हुन्छ कि बाबा नै अघि बनाएर हेरेको छ।
मैले भनेको मान के मान।
हुन्न हुन्न हुन्न, यसरी अघि बनाएर हेरेको छ।
ऊ ढिलो पाक्दो रहेछ
ल
ऊ यस्तो हुन्छ कि यस्तो यस्तो हुँदो रहेछ कि काँडा नै बिनाको हामीले बनाएर हेरेको कि
फेरि।
अलिक सानो छ के निस्केन,
अलिकति
काँडा पनि निस्क्यो, सेल पनि एकदम राम्रो।
रोटी पनि डढेन। भोलि ज्वाइँभन्दा कालो रहेछ भन्ला रोटी, ज्वाइँको अनुहारसँग मिल्छ त भन्ला।
हाम्रो बाबालाई त्यही भन्दै होला।
त्यो केलाई ज्वाइँ हो? हजुर, केलाई हो?
अचार
अचारलाई
अचारलाई अलिक गाजर गर्नुपर्छ, मसिनो हजुर लाम्चो काट्ने कि यस्तो काट्नु भन्दा पनि
अलिक मसिनो हुन्छ।
लाम्चो
यस्तो काट्नु, अलिक पातलो काट्नुपर्छ।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी, हाम्रो मोटी मोटी मम्मी।
हाम्रो लु बल्ल सेल बनाइसके साथीहरू, हेर्नु है हाम्रो सेल यहाँ तर यस्तो छ। यो बल्ल सेल बनाइसके।
चाहिँ पिठोहरू हात धोएको छँदैछ। ओके, लु आज भाइटिकाको दिन। मेरो चाहिँ कटिङको भाग परेछ। अब यो सलाद काट्ने, म चाहिँ कटिङमा लागिरहेछु है साथीहरू, यता हेर्नुहोस्, म कटिङमा छु है, कटिङमा। अब सलाद काट्छु। के छ?
हेलो गाइस, हाम्रो आज भाइटिकाको दिन हो। अब हामी हाम्रो दिक्कुहरू आउनुहुन्छ अनि हाम्रो स्वागत छ हाम्रो यो नयाँ भ्लगमा, अर्को दिनको भ्लगमा। अनि हजुरहरू एन्डसम्म हेरिराख्नु होला है। Thank you.
हो, thank you छोरी। म पोक्याउँछु के यहाँ, पहिले चुप लाग न, यहाँ म भलग बनाउँदै। यहाँनिर अचार बन्दैछ,
बाबा,
लगभग कटिङ सकियो।
ल म गएँ।
एकछिन बाबा,
ज्वाइँ हिँड्नु भएको?
हिँडेँ म। के
बाबा
ल।
म गएँ, तिम्रो के पठाउनु पर्छ भने पठाऊ।
हेर्नुहोस् है, यो चाहिँ अचार बनेको गेडागुडीको, यो अर्कै गेडागुडीको। उयो फुलहरू हेर्नुहोस् त। यो मैले सयपत्री फुल उनेको, यो मखमली चाहिँ मैले किनेको, कि मैले मेरो पैसाले चाहिँ होइन, मेरो मम्मीको पैसाले मखमली फुल। अनि यो मैले कपालमा लाउने बनाएको मेरो, यसरी गरेर लाउने अनि बटारेर लाउने कि हो गाइज। अब
अचार बनाइ हुँदैछ हाम्रो साथीहरू।
एकचोटि यो चाहिँ कुन अचार साँच्ची तिमीमा?
यो फेटफेटे अचार, फेटफेटे अचार।
ए फेटफेटे अचार मैले खाएको छु नि, मैले यसको रस मात्रै खाएको छु, दाना चाहिँ खाएकै छैन।
हो र आज खाने नि त नि हामी सेलरोटीसँग।
दाना मैले फालिदिन्थेँ चुसेर। गाइस, घाम चाहिँ मजाले लगाइरहेको छ। दिकु दिदीहरू पनि आउनुहुन्छ। हिजोको क्यामेराम्यान सेलरोटीको
मेरो बेइज्जत नगर त।
गर्छु त, के गर्नुहुन्छ?
बेजे त हुँदैन।
हुँदैन नि, माया दिन्छ यस्तो गोरी केटीलाई भने, गोरी केटीलाई यस्तो राम्ररी माया दिन्छ भनेको। गाइस, यो केरा, सेलरोटी अनि म छु यहाँ। गाइस,
सेलरोटी
आहा आखुम बाखुम देसी रे, आहा सेलरोटी झिलिमिली झिली, आहा के को झिलिमिली
बाटीको झिलिमिली ए आलु दम चना।
देसी। चल्दैन। यो चाहिँ फेटफेटे अचार, यो ठुलो कराईमा बन्दैछ गाइस। म हजुरलाई एउटा चिज देखाउँछु, यो कराईको बेजतै हुन्छ होला है। उयो हेर्नुहोस्,
एकदम टेस्टी हुन्छ यो अचार चाहिँ, हजुरहरू पनि बनाइ खानु होला। मेरो
होइन,
सहयोगी
उयो निलो निलो देखिराख्नु भएको नि गाइस। अघि यसलाई यो तेल हाल्न लागेको अर्को कराईमा, त्यही भएर त्यो एउटा ब्यागले उ गरेको के, त्यही भएर त्यो लाग्यो कि धेरै धेरै तातो थियो र।
यसमै बनाउनु होला अब।
गाइस, हाम्रो 3 पोका थियो प्राउन पापडको, पापड दुईटा झोला, प्राउन एक झोला भएर किनकि प्राउन सानो छ त्यही भएर
तिल घोटेको छैन होला है तिल।
भन्नै त पर्छ नि।
अनि जाने भए पनि अब यो राखाली मारेर आउनु है, कहिले आउनु त ज्वाइँ भरे आउनु होला।
गाइस आलु दम चना के को भेना है हजुर, भेना हजुर, ए भेना हजुर,
हजुर, म त मुला खाएको छु।
या मुला मुला खाएको।
यो भेना यो चाहिँ यो मेरो दिदीको बुढा, मतलब मेरो भेना पर्छ
होइन होला,
हो क्या बाबा।
होइन होला।
दाजु बनाइदिए जानुपर्छ कि
भयो होला यो।
आलिम हेर त
हजुर,
भयो कि
उयो अचार बनाउने सिकाउने मान्छे यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ छु, भ्लग गराउँछु।
उफ्लाउनु पर्छ बाक्लो नै।
मैदाको पिठो
आलिम साथी अचारलाई पनि त मुला र गाजर त काट्नु पर्यो नि है।
छ त, उनीहरूले हिजो काटेर कहाँ राख्नु भएको?
ए अँ साथी त भुलेको
ऊ यो मेरो छामा भाइ,
मैदाको पिठाहरू
मेरो मम्मीको बहिनी,
ए साथी छ त।
यो मेरो मामुको बहिनी। नमस्ते भन्नु।
नमस्ते, हेलो, मुला खाँदैछु।
हेलो, मुला खाँदैछु, म आलु काट्दैछु भन्नु,
मसँग तल
आलु काट्दैछु भन्नु त।
पहिले मैदाको रोटी लिएर रोटी हालेर
मेरो बुढीले आलु काट्दैछ भन्नु, भन्नु भन्नु न।
लु हेर्नु साथीहरू, लगभग लगभग हाम्रो परिकार तयार हुन भइसक्यो।
आफै बोल्दै बनाउँदै
अझै बाँकी नै छ।
आइयामा हेर्नु
1 2 3 4 4 परिकार,
अहिले एकछिन नगर्नु न, सबै
5 6 7 आइटमको भइसक्यो।
कतिवटा नुहाउनु?
यहाँ अझै बन्दैछ। यहाँ बनाउने मान्छे कुकम्यान म पनि हो है, तर आज त ऊ मात्रै त होइन कुकम्यान त।
मोटी नदेखाउनु है।
यो तेल हो कि पानी हो, अझै बाँकी नै छ हाम्रो परिकार।
यहाँनिर फुलको कलश
लु साथीहरू, हाम्रो आइटम तयार भयो, हेर्नुहोला। आजको हाम्रो बाउमाइतीलाई दिने परिकार हेर्नुहोला, यस्तो बनायौँ है। यहाँनेरि एक आइटम भयो, यहाँ 2 3 4 5 6 7 8 वटा आइटम। यो सलादसम्म 9वटा। अनि हाम्रो यहाँनेरि प्राउनहरू छ, पापडहरू साथीहरू यसरी तयार गर्यौँ है। आज हामी भाइटिकाको दिन दाजुभाइलाई दिने हाम्रो परिकार। ओके, भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नुहोला। बल्ल अब तयार भयो, अब आफू तयार हुने। ओके, लु बल्ल बल्ल यसरी गर्दैछौँ हामी आज भाइटिका। भाउजूहरू दाजुहरू आइपुग्नु भयो।
आउँथेन भन्दै लगाइहाल्थ्यो।
यहाँ छालिम हाम्रो तयारी, टिका लाउने तयारी। भाउजू, मेरो भाउजू उहाँ हुनुहुन्छ। ल
म चाहिँ यहाँ छु।
तिमीलाई अघि पनि देखाएँ, भन त।
ए म यहाँ छु।
ए ल भन्नु, आजको
भन्नु के हुनु र, 2082 सालको भाइटिकाको शुभकामना।
भाइटिका शुभकामना कस्तो लागिरहेछ?
ए रमाइलो लागिरहेको।
हो, दाजुहरू आइपुग्नु भयो, भाउजूहरू है।
दाजुहरू आइपुग्नु भयो, भाउजूहरू आइपुग्नु भयो।
हामी तयारी हुँदैछौँ।
म यता छु, म तयारी छु, म पनि दाजुहरूलाई टिका लगाइदिनु।
ल भिडियो भइसक्यो है, अब काम त भयो।
ल ल ल ल आएर बस्दै गर ल, बहिनी छ त्यहाँ।
अब
ल ल बस्दै गर है, म आउँछु आउँछु त्यहाँ।
अब काम त सरसरी गर्नु न, ढिलो भइसक्यो। अब मम्मीलाई चाहिँ
अब टिका लाउनु सुरु, टिका लाउनु।
ल ल मेरो यहाँ कला अनि
यसरी भन्नु न।
कुकुरलाई चाहिँ त्यो वाला किन्नुपर्छ।
हेलो गाइस, अब चाहिँ तिहार, अब चाहिँ टिका लाउनु स्टार्ट भएको छ भनेर।
पछि हुन्छ होला हौ।
यतातिर चाहिँ दिक्कुहरू दिने, मम्मीले चाहिँ टिका लाउनु हुँदैछ श्यामीले। अब हामी चाहिँ लगाइसकेको है त, ल स्टार्ट।
त्यो स्टोर गर्दै राख्नुपर्छ क्या। यो त फोनमा त भरिन्छ नि त। आम्मामा।
ल ल ल, रेडी रेडी,
1 2 3 go। ल
फ्याँकिदिनु फ्याँकिदिनु फ्याँकिदिनु, भयो। ल ल ल ल, ढोका ठुनुम ठुनुम।
यसरी है हामी त गर्छौँ।
ल, जय महाराजको टाउको फुटाइसक्नु भयो।
ल भयो भयो, जेमाको टाउको फुटाइयो।
ल
कमिला लामे छोटो भिडियो पनि है।
कमिला लाग्ने
फुपूहरू यहाँ आइपुग्नुहोस्।
यता पनि छर्किदिनु।
एकजना मात्रै घुमेर पनि हुने नि हुन्छ।
छर्किनु पर्यो नि।
मलाई नि घुम्नु मन परेर बसेको, यसपालि घुम्नु मन पऱ्यो, यसपालि पाएँ नि त, न केही न केही त बाधा हुन्थ्यो।
हो हो, छ्यामाको एउटा न एउटा त हुन्छ दसैँ।
हाम्रो भाइ र भाउजू त जानुहुँदैछ। लु भाइ, अब राम्रोसँग जानु। हुन्छ हुन्छ, भरे आउँछु। फुल टिका लगायो अब जानुहुँदैछ हाम्रो भाउजूहरू। भदै दाजुहरू चाहिँ एकछिन र जानुहुन्छ। शुभ यात्रा। मेरो भदै भाउजू जाँदै हुनुहुन्छ। ल ल ल, हवस् हवस्, भरे आउँछौँ नि। जानुभयो। लु हो माथि रमितेहरू। आम्मा, हेलो हेलो, हाम्रो भदैहरू आइपुग्नु भयो।
होइन नि, यो लाइट बिचमा हुनुपर्छ नि त, त्यो कुनामा छ अनि।
अब लगाइदिँदैछु दाजु।
ए हो, त्यो चाहिँ भएको भए उ त्यो ट्युबलाइट के भन्छ, त्यो भएको भए चाहिँ अनि सबैतिर हुन्छ क्या।
ए नभए जलेर फेर्नु पर्यो।
ट्याक्सीमा भन्दा त बाइकमै छिटो हुन्छ हुनु त हिँड्नु चाहिँ है। हाम्रो कान्छाले डर देखाएर ट्राफिक बसेको छ है नाना, के अरे जाँड खाएको मान्छे नजर लाउनु भरे चिज काट्छ भन्दै थियो, तर बसे पनि चेक गर्दैन रहेछ।
चेक गर्दैन। अब 8 बजेपछि हो नि,
ए हो, राति मात्रै गर्छ।
8 बजेपछि चाहिँ
अनि लक्ष्मणले फेरि पछि भने ममा पनि कहाँ पो पुगेर आएँ, गौशाला कि कहाँ पुगेर आएँ, केही पनि गरेको छैन, बसेको मात्रै हो नाना, गर्दैन जानु भने फेरि आँट आएन। मलाई डर लागिसक्यो त्यो सोमाथि लफडा के गर भन्छ के गर भन्छ झ्याउ लाग्छ मलाई।
लफडा त लफडा झ्याउ लागिहाल्छ नि, क्लास लिनुपर्छ।
क्लास लिनु बोलाउँदैन पढ्नु।
जेन्जीले उ गरिरहेछ क्या अहिले त होइन।
साथमा।
एकछिन।
हुन्छ हुन्छ, त्यो त पनि सबै कालै भइसक्यो।
ए नानालाई के काट्नु
भिडियो हो।
बस्नु न त, के आपत परेको त हौ?
भदै बुहारीले पनि लगाइदिइसके।
ल आउनु नि त तपाईँ एकछिन बस्नु यहाँ, भिडियो खिच्नलाई त्यो ढोक्नु। के हो यो? लु मरे।
निहुरिन नपाने।
यसो सकिँदैन सकिन सकिने निहुरी सकिँदैन होला निहुरिनु।
बिरामी भइरहेछ कि भयो भन्नु।
राख्दिनु न त माने, किन मान्छे त सधैँ रिसाएको छ के अरे के बिरामी। लौ त फेरि कत्रो ल्याउनु भएको त नि। म पनि कोक खाँदा खाँदा गरेर हिँडेको म त खाने टाउको मात्रै दुख्न थाल्यो मलाई त आजकल त बेसरी क्या, अनि खाँदैन म त।
हाम्रो भदै दाजुहरू जानुहुँदैछ अब फुलटिका लाउनु भएर दाजुलाई हातमा। आज पनि हामी माइती पुज्नु जाँदैछौँ साथीहरू। अझै हाम्रो माइती पुजिसकेको छैन, थालीमा आउँदैछ पतेउरा बोकेर। अझै हाम्रो बाँकी नै छ माइती पुज्नु, तिहार सकिएकै छैन हाम्रो। लु अब के गरी लु लाउने त? पहिले छालीमा यहाँ राखेर लाउने कि? ल हामी माइती गाउँतिर, पुरानो माइती गाउँतिर, पुरानो ठाउँमा पानीपुरी खाने अरे हाम्रो छालिम। हामी चाहिँ बसन्धरा चोकतिर है आज साथीहरू छौँ। चटपटे खाने अरे, पहिले खाएको कहाँ मिठो पाउँछ त्यहीँ खोज्दै आएको, यहाँ पाउँछ होला। अब म यता घाम दुख्न लाग्यो भन्दा पनि चटपटे खाने हामीले पानीपुरी पहिले साथी खाएको अरे यता, अनि त्यही भएर पहिलेको झल्को मेटाउनु पानीपुरी खाएको हेर्नु। बडा भक्कु खानु मन परेको अरे, कति खायो? मैले तिनवटा खाएँ, मलाई त पुगो। खाइ खै पनि एउटा अझै यहाँ खाएर मुख देखाउँछ। मिठो नि। जे होस् पहिले खाएको अरे, मिठो बनाउनुहुन्छ यहाँ। अलिक ठुलो त दिनु पनि कति वर्ष पछाडि खान आएको। पुग्यो? कति प्लेट?
तर मैले पनि चारवटा खाएँ, चारवटा त खाएँ। खत्रै खानु मन पर्यो रहेछ हाम्रो थालीलाई।
अझै त खानु तर नखानु बिसाउँछ।
मिठो पनि है। यहाँ खेल्ने ठाउँ। हजुर हस् हस्, हाम्रो बहिनीकै आपत पर्दैछ, यति राम्रो।
अलिकति बनाएछ न मलाई। जस्तो अल्छी त मोटी भएर मलाई यस्तो भएको नि।
ल कति राम्रो सिंह बसेको। श्री कल्की नारायण मन्दिर अरे, मन्दिर रहेछ, श्री कल्की नारायण मन्दिर रहेछ। उता केटाकेटी खेल्ने ठाउँ, कति रमाइलो। कल्की नारायण मन्दिर, कल्की नारायण मन्दिर रहेछ, केटाकेटी खेल्ने ठाउँ। त्यहाँ फोटो खिच्ने ठाउँ कति मजाले छ, बच्चाहरू खेल्ने ठाउँ, फोटोहरू खिच्ने ठाउँ रहेछ। सिन कति राम्रो। म यहाँ फोटो खिच्न पर्यो। हाई, यहाँ कति राम्रो पोखरी, कुवाधारा, मन्दिर। यो अब जाने फेरि बाउ माइतीहरूले खाना खान दिनुहुन्न, कता हराएछ छोरी चेली। यहाँ पानीपुरीले गर्दाखेरि हरहरू भयो होइन। बस्ने ठाउँ कति राम्रो। ल
पछाडि खोइ त खाएको भुइँमा।